व्यापार गर्न आएका पनि अरू आएका पनि सब नमाज पढ्छन्। अब हाम्रो चलन के छ? हाम्रो चलन यहाँ एउटा मन्दिर छ, त्यहाँ पल्तिर अर्को मन्दिर छ, अर्को मन्दिर छ। मन्दिर खोल्दा सब एक भएर खोल्यौँ, आहा के नाम राख्यौँ, कोही पहाडबाट ल्याएर राख्यौँ, कोही मधेसबाट ल्याएर राख्यौँ, नाम राख्यौँ। अनि पूजा गर्ने बेला र पैसा उठाएर जब चाहिँ पूजा गर्नुपर्छ भन्ने बेला सबैले छोडेर त्यो चाहिँ जीर्ण अवस्थामा पुगेका छन्। अनि हामीले गौरा मन्दिर भन्यो भने मेरो 18मा 6 कि 7वटा गौरा मन्दिर छ। अनि गौरा एउटामा पनि खेल्नुहुन्न, किनभने बाँडिएका छन् नि त सबै। मेरो पहाडको गौरा भन्यो, उसले मेरो टोलको गौरा भन्यो, मेरो घरको गौरा भन्यो, सब बाँड्यौँ र हामी चाहिँ हाम्रो मन्दिर अगाडि बढ्न सकेन। हामी त्यसरी नै तपाईँ मुसलमान अगाडि बढ्या बढै छन्, किनभने उनको एउटै मन्दिर छ, उनको महान बढाएका छन्। हाम्रो मन्दिर सानाको सानै छ, कोही सरकारले दिइहाल्यो भने यसको तलो हालौँला, सरकारले दियो भने गरौँला भन्छ, तर मुसलमानलाई सरकारले दिन पर्दैन, आफै पैसा उठाएर गर्छ। यो स्थितिमा हामी छौँ। यो चलन भनेको अब सहकारीतिर हामी कस्तो छ, खुसी हो, यो सहकारीतिर आम सबैको चासो बढेको छ। त्यो त वास्तवमा सहकारी आन्दोलनको उपलब्धि हो, त्यसलाई उपलब्धि नै मान्नुपर्छ। तर अब यो उपलब्धिलाई हामीले चाहिँ रक्षा गर्नका लागि, यो उपलब्धिलाई अझै बचाइराख्नका लागि सहकारीहरूलाई व्यवस्थापन गर्न, व्यवस्थित गर्ने सवालमा अब ध्यान दिनुपर्छ। हामीले अर्को देखेका छौँ, विभिन्न विषयगत सहकारी सङ्घ भन्यो, आलु सहकारी, प्याज सहकारी, अन्डा सहकारी, हुँदा हुँदा जे पनि सहकारी भनेर चाहिँ गठन गर्ने, अर्को सहकारी गठन गर्न पाइँदैन भनेर अनि त्यो सहकारी गठन गर्नका लागि हामीले उत्प्रेरित गर्ने, किनभने यसले भोट भोलि सहकारी महासङ्घ वा सङ्घमा मलाई हाल्ला र म पनि जितौँला कि भनेर हामीले अप्रेरित गर्ने। अन्डा सहकारी पनि खोला, जे पाए त्यही। अब मैले अस्ति सुने कहाँ एउटा चाहिँ कृषि बहुद्देश्य सहकारी भन्ने खुलिहाल्यो। अब कृषिमा के बहुद्देश्य? कृषिमा त कृषि सहकारी भइहाल्यो नि, बहुद्देश्य किन राख्नु पर्यो? विभिन्न थरी काम गर्ने हुनाले बहुद्देश्य हो। अब त्यो परिभाषा अब त्यो नगरपालिकामा दर्ता गरिसकेका छ भीमदत्तमा। मैले दर्ता गर्ने चाहिँ त्यहाँकोलाई सोधेँ यो कसरी गर्नुभयो त भन्दा हे गरेर हाँसिदिन्छ, सिद्धियो बस। कानुन देखाउँदैन, हाँसिदिन्छन्, हाँसेपछि के गर्ने, सिद्धियो, केही पनि रहेन। यो स्थिति चाहिँ यसको अनुगमन महासङ्घले पनि केही गरिदिनु पर्यो भन्ने हो मलाई चाहिँ अनुरोध गर्न लागेको मैले। अब हाम्रा ऋणका धेरै समस्या छन्। अघि नै सहकारी एउटा व्यापारीले 10वटा चाङ लगाएको छ, ती 10वटासित ऋण लिएको होला उसले पनि। किन छोड्छ उसले? किन छोड्छ? जब ऋण पाइन्छ भने म जान्छु र मैले भन्छु, मेरो सहकारीले भन्छ ल तपाईँलाई चाहिँ ऋण लैजानु, जति चाहिए पनि म दिन्छु भन्छ, अर्को आउँछ एकैछिनमा भन्छ, अर्को आउँछ एकैछिनमा भन्छ, अनि उसले पनि ल्याउ भन्छ। अनि कति सहकारीका त खाएर भागेका छन्, तर हामी भन्दैनौँ, किनभने त्यो ग्राहकले पनि थाहा पायो भने गाली गर्छ कि भन्ने भयो, तल सेयर सदस्यले पनि गाली गर्ने भयो, अनि अरू अरूले पनि गाली गर्ने भयो। त्यस्ता धेरै मान्छेहरू खाएर सहकारीका पैसा खाएर भागिदिएका पनि छन्। मैले सुनिरहेको छु कि धेरै साथीहरू हाम्रो सहकारीका मित्रहरूको वा सहकारीको पैसा चाहिँ खाएर भागेका छन्। अब यो स्थिति छ। सहकारीमा पैसा छ, लगानी गर्न पनि हामीसँग पैसा छ, बरु ब्याङ्कहरूसँग पैसा अहिले नभएर उनीहरू चाहिँ हामी कहाँ लौ न तपाईँहरूले पनि जम्मा गरिदिनुहोस् भन्दै आउँछन्। हामी कहाँ पैसा प्रशस्त छन् सहकारीहरूमा, तर त्यसलाई सही सदुपयोग गर्न सकेन। त्यो ऋण, सहकारीको ऋण तिर्नुपर्छ भन्ने मनसाय पनि राखिएन, सहकारीको ऋण तिर्नुपर्छ भन्ने मनसाय पनि राखिएन र त्यसले गर्दा पनि समस्या भएको छ। त्यो ऋण असुली प्राधिकरण गठन गर्ने भनेर ऐनमा लेखेको छ, अहिलेसम्म भएको छैन। त्यो पनि गठन गरिदिनु पर्यो। कम्तीमा काला सूचीमा परेका वा त्यस्ता व्यापारीहरूको ऋण लिने कुरा र त्यसलाई स्थानीय स्तरमा पनि त्यो ऋण असुली प्राधिकरण बनाउनेतर्फ कानुनी व्यवस्था गरिदिनु पर्यो। सबै आफ्नो स्थानीय स्तरमा भीमदत्तमा वा बेदकोटमा वा कुनै पनि नगरपालिकामा ऋण लिएको मान्छेले तिरेन भने त्यसका सेवा सुविधा रोक्का गर्न सक्ने स्थिति नगरपालिका रोक्का।